खास गरेर महिला श्रमिकहरूलाई विदेशमा या स्वदेशमा जुन कठिनाई हुन्छ, जो समस्या आउँछ, त्यसको लागि हाम्रो मन्त्रालय एकदम तत्परताको साथ सहयोग गरिरहेको छ, गर्छ र हाम्रो यो दायित्व हो। त्यसै कारणले धेरै कुरा नगरेर पहिला नै हाम्रो मन्त्रालयको सचिवज्यू, सहसचिवज्यू हाम्रो मन्त्रालयको कुरा राखिसक्नु भएको छ। त्यसलाई किन दोहोऱ्याउने, टाइमलाई किन बर्बाद गर्ने, हामीहरू बसेर नै आफ्नो कुरा राख्न, अब मैले होइन सचिवजीले राख्नुभयो त एउटै कुरा भयो। फेरि के छ, मेरो निवेदन के छ भनेदेखि म अघि पनि भनेको थिएँ, मन्त्रीहरूलाई अलि धेरै समस्या, धेरै काम रहन्छ। तपाईँहरूको निर्देशन जो हुन्छ त्यो निर्देशन अनुसार हाम्रो मन्त्रालयले काम बढाउँछ। हाम्रो संसदमा विधेयकहरू पनि छ, यसै सम्बन्धमा पनि छ र खास गरेर यो आजको जुन विषय हो त्यो श्रम रोजगार मन्त्रालयसँग आबद्ध छ। हामीहरू पनि यसको लागि एकदम दक्षित भएर मेन समस्या हाम्रो निर्देशकजी भन्नुभएको छ, जति पनि समस्या आइरहेको छ त्यसमा 98-99% जो छ त्यो व्यक्तिगत ढङ्गले गएको, सरकारको योमा इनरोल छैन, को कहाँ गएको छ, उहाँहरूमाथि बढी समस्या आउँछ। जो सरकारी स्तरबाट पर्मिसन लिएर आफ्नो श्रम रोजगारको लागि जानुभएको छ त्यसको एकदम मिनिमम छ। र म पनि विदेशको एम्बेसेडरहरूसँग पनि जो समस्या आएको थियो त्यो समस्याको हेरेर हामीले संसदमा पनि भनेको छु कि यस्ता समस्याहरू जो आइराखेको छ यसको लागि कानुनी उपचार भन्दा पनि सामाजिक संरचना जो छ त्यो जवाबदेह छ कि हामीहरू प्रचार प्रसार आफ्नो छिमेकीहरूलाई कि यस्तो व्यक्तिगत रूपमा नजानुस्, तपाईँ सरकारको माध्यमबाट जानुस्, त्यो गर्नु जरुरी छ। र म के भन्न चाहन्छु भनेदेखि हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट धेरै उद्धारको कार्यक्रमहरू भएको छ, उहाँ हाम्रो सचिवजी भनिसक्नु भएको छ र त्यो उद्धार कार्यक्रममा हामी लागेकै छु। जहाँबाट पनि खबर आउँछ, जहाँबाट पनि सूचना आउँछ, त्यहाँको राजदूतसँग त्यहाँ सम्पर्क गरेर अन्य तपाईँको एनजिओ आइएनजिओको मार्फतबाट पनि हामीले धेरै उद्धार गरेको छु। इन्डियामा त हालैमा उद्धार गरेको छु, तर विदेशमा पनि हाम्रो जो छ मन्त्रालयबाट यस्ता समस्याहरूको, तर मेन कुरा जो छ नि यो सम्बन्धित छ श्रम रोजगार मन्त्रालयबाट र तपाईँहरूको निर्देशन हाम्रो मन्त्रालयले अक्षरशः पालन गर्छ, त्यो तपाईँहरू विश्वास राख्नुहोस्। यस्तो छैन कि खालि सुनेर होइन कि तपाईँहरूको जो निर्णय हुन्छ, तपाईँहरूको जुन निर्देशन हुन्छ त्यसअनुसार हाम्रो मन्त्रालयले आफ्नो काम अगाडि बढाउँछ र हामीले बढाएको पनि छु। हाम्रो संसदमा जो विधेयक छ करिब करिब यस समस्यासँग पनि सम्बन्धित भएको हुनाले त्यसमा तपाईँहरूको सहयोगको जरुरी छ। त्यो पास भएपछि, विधेयक पास भएपछि धेरै कुराहरूको समाधान पनि हुन्छ। आफ्नो समयलाई, यो समितिको समयलाई म ध्यानमा राखेर आफ्नो भनाइ यहीँ अन्त गर्छु, किनकि दोहोऱ्याएर हुन त मैले धेरै लेखेर ल्याएको छु, तर सबै कुरा हाम्रो सचिवज्यू सहसचिवज्यू भनिसक्नु भएको छ। त्यसै कारणले म आफ्नो शब्दलाई यहीँ विराम दिन्छु। धन्यवाद।